ल गुड इभिनिङ। ल ध्यान दिएर सुन है। अब हामी पढ्दैछौँ डेभलपमेन्ट अफ माइक्रोस्पोरेन्जियम है। माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट कसरी हुन्छ भन्ने कुरा अब हामी पढ्दैछौँ, ध्यान दिएर सुन है। अब हामी पढ्दैछौँ डेभलपमेन्ट अफ माइक्रोस्पोरेन्जियम। यो माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट दुईवटा वेबाट हुन्छ। यसको दुईवटा टाइप छ, on the basis of how it develops है। यसको दुईवटा टाइप छ। एउटा रहेछ लेप्टोस्पोरेन्जिएट टाइप भन्ने छ, एउटा टाइप छ लेप्टोस्पोरेन्जिएट टाइप र अर्को छ युस्पोरेन्जिएट टाइप भन्ने छ। ध्यान दिनुहोस् है, एउटा रहेछ लेप्टोस्पोरेन्जिएट टाइप, अर्को टाइप छ युस्पोरेन्जिएट टाइप भन्ने छ। दुईवटा वेबाट डेभलपमेन्ट हुँदो रहेछ माइक्रोस्पोरेन्जियमको। माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट दुईवटा वेबाट हुन्छ, एउटा लेप्टोस्पोरेन्जिएट टाइप रहेछ, अर्को युस्पोरेन्जिएट टाइप हुँदो रहेछ। यदि यो माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट सिङ्गल सेलबाट हुन्छ भने, सुन है, फ्रम सिङ्गल सेल, सिङ्गल सेलबाट हुन्छ भने त्यसलाई हामीले लेप्टोस्पोरेन्जिएट टाइप भन्ने रहेछ। यदि यही माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट ग्रुप अफ सेल्सबाट हुन्छ भने त्यसलाई युस्पोरेन्जिएट भन्ने रहेछ। ध्यान दिनुहोस् है, माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट ग्रुप अफ सेल्सबाट हुन्छ भने त्यसलाई युस्पोरेन्जिएट टाइप भन्ने रहेछ भने सिङ्गल सेलबाट हुन्छ भने त्यसलाई लेप्टोस्पोरेन्जिएट टाइप भन्ने रहेछ है। सिङ्गल सेलबाट डेभलप हुन्छ भने त्यसलाई लेप्टोस्पोरेन्जिएट टाइप, ग्रुप अफ सेल्सबाट डेभलपमेन्ट हुन्छ भने त्यसलाई युस्पोरेन्जिएट टाइप भन्ने रहेछ। लेप्टोस्पोरेन्जिएटको इक्जाम्पल टेरिडोफाइट्स, लेप्टोस्पोरेन्जिएटको इक्जाम्पल टेरिडोफाइट्स रहेछ भने युस्पोरेन्जिएटको इक्जाम्पल gymnosperm and angiosperm, gymnosperm र एन्जियोस्पर्म युस्पोरेन्जिएट टाइप रहेछ। ध्यान दिएर सुन है, लेप्टोस्पोरेन्जिएटको इक्जाम्पल के रहेछ? टेरिडोफाइट रहेछ। के रहेछ? टेरिडोफाइट। युस्पोरेन्जिएटको इक्जाम्पल जिम्नोस्पर्म अनि एन्जियोस्पर्म चाहिँ युस्पोरेन्जिएटको इक्जाम्पल रहेछ। याद गर्नु पर्यो। अब यता सुन त, यो लेप्टोस्पोरेन्जिएट र युस्पोरेन्जिएट मध्ये कुन चाहिँ एडभान्स मेथड अफ डेभलपमेन्ट होला? ओके, हेर्दाखेरि युस्पोरेन्जिएट जस्तो लाग्छ, तर एडभान्स वे अफ डेभलपमेन्ट भनेको लेप्टोस्पोरेन्जिएट हो। लेप्टोस्पोरेन्जिएट चाहिँ एडभान्स्ड वे अफ डेभलपमेन्ट रहेछ। किन एडभान्स वे अफ डेभलपमेन्ट भन्नाले यस्तो हुन्छ कि हेर, एउटै काम स्पोरेन्जियम नै बनाउने हो। अब स्पोरेन्जियम बनाउन एउटै सेल तन्केर ठुलो स्पोरेन्जियम बनाउँछ, त्यहाँभित्र स्पोरहरू बन्छन् भने योलाई लेप्टोस्पोरेन्जिएट टाइप भन्ने रहेछ। त्यही काम, त्यही च्याम्बर बनाउने हो, त्यहाँ च्याम्बर बनाउनमा धेरै सेलहरू यहाँ इनपुट भयो कि भएनन्, त्यही भएर यो युस्पोरेन्जिएटको भन्दा लेप्टोस्पोरेन्जिएटको इफिसियन्सी ज्यादा छ। एउटै सेलले बनाएको छ यत्रो काम, यत्रोजनाले गर्ने काम एउटैले गरिदिएको छ। त्यही भएर advance way of development is leptosporangiate type है, एडभान्स is leptosporangiate type. ल अब हेर त, कुनै पनि प्लान्टको लाइफ साइकलमा सबैभन्दा पहिला यहाँ फुल छ, यो फुल छ, यो फुलले स्पोर प्रड्युस गर्छ, यो फुलले स्पोर प्रड्युस गर्छ, त्यो स्पोरले पछि गएर ग्यामेट प्रड्युस गर्छ, त्यो स्पोरले पछि गएर ग्यामेट प्रड्युस गर्छ, ग्यामेट फर्टिलाइजेसन भइसकेपछि जाइगोट बन्छ, त्यो जाइगोट इम्ब्रियोमा कन्भर्ट हुन्छ, इम्ब्रियोमा कन्भर्ट हुन्छ र त्यो इम्ब्रियो फेरि नयाँ प्लान्टमा कन्भर्ट हुन्छ है। यो प्लान्टको लाइफ साइकल हो। सबैभन्दा पहिलो स्टेप के रहेछ? स्पोर प्रोडक्सन हुने। सबैभन्दा पहिला के प्रोडक्सन हुने रहेछ? स्पोर प्रोडक्सन हुने रहेछ। स्पोरबाट ग्यामेटको प्रोडक्सन हुने रहेछ, त्यसपछि जाइगोटको फर्मेसन हुने रहेछ, जाइगोटबाट इम्ब्रियो बन्ने रहेछ र त्यो इम्ब्रियो नयाँ प्लान्टमा फेरि डेभलप हुने रहेछ। अब यो प्लान्टको यो स्टेजहरूलाई हामीले सिक्वेन्सियल्ली पढ्छौँ। सबैभन्दा पहिलो भनेको स्पोर फर्मेसनबाट हामीले सुरु गर्छौँ। अब मैले भनिसकेको छु तिमीहरूलाई, मेलको स्पोरलाई माइक्रोस्पोर भन्ने रहेछ भने फिमेलको स्पोरलाई मेगास्पोर भन्ने रहेछ। अब मेलको स्पोर बन्ने प्रोसेसलाई माइक्रोस्पोरोजेनेसिस भन्छ। मेलको स्पोर बन्ने प्रोसेसलाई माइक्रोस्पोरोजेनेसिस भन्ने रहेछ। अब माइक्रोस्पोरोजेनेसिस कसरी हुन्छ त? अब हामीले त्यो कुरा पढ्दैछौँ हेर है।
स्पोर कसरी बन्छ मेलको भन्ने कुरा। एउटा अनडिफ्रेन्सिएटेड एन्थर छ, हेर यो एन्थर कस्तो छ, अनडिफ्रेन्सिएटेड एन्थर छ, अनडिफ्रेन्सिएटेड एन्थर छ। यो अनडिफ्रेन्सिएटेड एन्थर भनेको चाहिँ के हो भने एन्थरको टोटल चारवटा वाल लेयर छ, इपिडर्मिस, इन्डोथेसियम, मिडल लेयर अनि ट्यापेटम। यो हामीले पढिसकेका छौँ। चारवटा वाल लेयर मध्ये एउटा लेयर चाहिँ पहिल्यै डिफ्रेन्सिएट भएको हुन्छ, एउटा लेयर, त्यसको नाम हो इपिडर्मिस। इपिडर्मिस चाहिँ पहिल्यै डिफ्रेन्सिएट भएको हुन्छ प्रोटेक्सन दिनको लागि। इपिडर्मिस बाहेकका अरू पनि डिफ्रेन्सिएट हुनुपर्ने हो नि, इन्डोथेसियम, मिडल लेयर र ट्यापेटम हो। यो इन्डोथेसियम, मिडल लेयर र ट्यापेटम कुनै पनि डिफ्रेन्सिएट भएको छैन भने त्यस्तो एन्थरलाई के भन्ने रहेछ? अनडिफ्रेन्सिएटेड एन्थर भन्ने रहेछ। कुरा बुझ्ने है। अनडिफ्रेन्सिएटेड एन्थर भनेको कस्तो रहेछ? न त त्यसमा इन्डोथेसियम छ, न त त्यसमा मिडल लेयर छ, न त त्यसमा ट्यापेटम नै छ, मात्र त्यसमा के मात्रै डिफ्रेन्सिएट भएको हुन्छ? इपिडर्मिस। इपिडर्मिस पनि यहाँ भित्रका सेल्सहरूलाई होल्ड गर्नको लागि यो इपिडर्मिस चाहिँ डिफ्रेन्सिएट भएको हुने रहेछ। अब यो अनडिफ्रेन्सिएटेड एन्थरको एउटा हाइपोडर्मल सेल, सिङ्गल अनडिफ्रेन्सिएटेड एन्थरको सिङ्गल हाइपोडर्मल सेल, एउटा हाइपोडर्मल सेल चाहिँ लार्ज पनि हुने रहेछ अनि एक्टिभ पनि हुने रहेछ, लार्ज पनि हुने रहेछ अनि एक्टिभ पनि हुने रहेछ। अनडिफ्रेन्सिएटेड एन्थरको एउटा हाइपोडर्मल सेल ठुलो पनि हुने रहेछ, एक्टिभ पनि हुने रहेछ। भन्नुको मतलब यो लेयर भनेको यो ग्रिन कलरले देखाएको इपिडर्मल लेयर हो। इपिडर्मल लेयरभन्दा सेकेन्ड लेयरको सेल एउटा सेल चाहिँ लार्ज एन्ड एक्टिभ रहेछ। यहाँ हाइपोडर्मल किन भनेको भन्दा इपिडर्मिसभन्दा भित्रपट्टि पाउने भएर, सेकेन्ड लेयरमा पाउने भएको भएर त्यसलाई हाइपोडर्मल भनेको रहेछ। लार्ज एन्ड एक्टिभको मिनिङ हुन्छ एकदमै धेरै प्रोटिन भएको, प्रोटिन एकुमुलेसन भएपछि सेल चाहिँ इन्लार्ज हुन्छ, इन्लार्ज भएपछि त्यो डिभिजनमा जान खोज्छ, त्यस्तो डिभिजनमा जाने सेललाई हामीले एक्टिभ सेल भन्ने रहेछ। लार्ज किन भएको? प्रोटिनको एमाउन्ट ज्यादा छ। प्रोटिनको एमाउन्ट, प्रोटिनको काम नै ग्रोथ गर्ने हो। प्रोटिनले सेलको ग्रोथ गराइदिन्छ, ग्रोथ गराइसकेपछि सेल डिभिजनमा जान्छ, डिभिजनमा जानेलाई चाहिँ एक्टिभ भन्ने। भनेपछि यो लार्ज एन्ड एक्टिभको मतलब प्रोटिनको एमाउन्ट ज्यादा भएको। त्यही एउटा हाइपोडर्मल सेललाई हामीले आर्किस्पोरियम भन्ने रहेछ। यसैको नाम चाहिँ आर्किस्पोरियम, आर्किस्पोरियम भन्ने रहेछ। हेर अब यहाँनिर कुरा बुझ्नु पर्यो, आर्की भनेको फ्युचर, आर्की भनेको फ्युचर, स्पोरियम भनेको फ्युचरमा यो केमा कन्भर्ट हुँदैछ? स्पोरमा कन्भर्ट हुँदैछ। त्यही भएर यसको नाम के रहेछ? आर्किस्पोरियम भनेको रहेछ। आर्कियोप्टेरिक्स भनेको सुनेको छौ नि, आर्कियोप्टेरिक्स अहिले रेप्टाइल छ, फ्युचरमा गएर बर्ड भयो भने त्यसलाई के भन्ने रहेछ? आर्कियोप्टेरिक्स है। यो आर्किस्पोरियममा माइटोसिसमा जान्छ, आर्किस्पोरियम माइटोसिस भन्ने सेल डिभिजनमा जान्छ। माइटोसिसमा गइसकेपछि यसले टु टाइप्सका सेल्स बनाउँछ। एउटा सेलको नाम रहेछ प्राइमरी पेराइटल सेल, सुन है, एउटा सेलको नाम हो प्राइमरी पेराइटल सेल, अर्को सेलको नाम हो primary sporogenous cell. Primary parietal cell र प्राइमरी स्पोरोजिनस सेल गरेर दुई प्रकारका सेल्सहरू बन्ने रहेछन्। एउटा सेलको नाम हो प्राइमरी पेराइटल सेल, अर्को सेलको नाम हो प्राइमरी स्पोरोजिनस सेल। अब भाइ बहिनीहरूले पेराइटलको मिनिङ बुझ्नु पर्यो। 11 क्लासमा तिमीले यो पेराइटल भन्ने टर्म सुनेका थियौ कि पेराइटल प्लासेन्टेसनमा सुनेका थियौ? पेराइटल प्लासेन्टेसन भनेको के हो? यो ओभरीको वालमा गएर यसरी ओभ्युलहरू एरेन्ज भयो भने त्यस्तो प्लासेन्टेसनलाई हामीले के भन्ने रहेछ? पेराइटल प्लासेन्टेसन है। प्लासेन्टेसन यसको मतलब पेराइटल प्लासेन्टेसन भनेको वालमा गएर एरेन्ज हुने, को एरेन्ज हुने भन्दा ओभरी भन्न खोजेको। यो पेराइटलको मिनिङ नै के रहेछ? वाल भन्ने रहेछ। हेर, पेराइटलको मिनिङ नै वाल भन्ने रहेछ। भनेपछि अब यता हेर त, यो प्राइमरी पेराइटल सेलले वाल बनाउने रहेछ एन्थरको। वालमा पनि इपिडर्मिस त पहिल्यै बनेको छ वाल लेयरमा, के के बनाउन बाँकी छ? इन्डोथेसियम, मिडल लेयर र ट्यापेटम। यो प्राइमरी पेराइटल सेलले इन्डोथेसियम बनाउने रहेछ, मिडल लेयर बनाउने रहेछ अनि ट्यापेटम बनाउने रहेछ। इन्डोथेसियम बनाउने रहेछ अनि त्यसपछि मिडल लेयर बनाउने रहेछ, मिडल लेयर बनाउने रहेछ अनि यसले ट्यापेटम बनाउने रहेछ। इन्डोथेसियम, मिडल लेयर अनि ट्यापेटम गरेर तीनवटा वाल लेयरहरू बनाउने रहेछ प्राइमरी पेराइटल सेलले। याद गर्नु पर्यो के के बनाउने रहेछ? इन्डोथेसियम बनाउने रहेछ, मिडल लेयर बनाउने रहेछ अनि ट्यापेटम बनाउने रहेछ। इपिडर्मिस किन बनाएन? इपिडर्मिस पहिला नै बनिसकेको छ अनडिफ्रेन्सिएटेड एन्थरमा है। त्यही भएर इपिडर्मिस चाहिँ नन आर्किस्पोरियल ओरिजिनको हुन्छ, यो आर्किस्पोरियमबाट बन्दैन। Epidermis is of non archisporial origin. यो जुन इपिडर्मिस छ यो नन आर्किस्पोरियल ओरिजिनको हुने रहेछ। अब प्राइमरी पेराइटल सेल पछि अर्को छ प्राइमरी स्पोरोजिनस सेल। यो स्पोरो भनेको स्पोर, जिनस भनेको बनाउने, सुन है, स्पोरो भनेको स्पोर, जिनस भनेको बनाउने। यसले चाहिँ स्पोर बनाउनतर्फ लाग्छ। स्पोर बनाउनको लागि यो चाहिँ माइक्रोस्पोर मदर सेलमा डिफ्रेन्सिएट हुन्छ। यो डिफ्रेन्सिएट हुन्छ, एमएमसी भन्छौँ, एमएमसी। यो एमएमसी को फुल फर्म हो माइक्रोस्पोर मदर सेल। यो डिफ्रेन्सिएट हुन्छ माइक्रोस्पोर मदर सेलमा। ध्यान दिएर सुन है, यो जुन प्राइमरी स्पोरोजिनस सेल छ यो प्राइमरी स्पोरोजिनस सेलले स्पोर बनाउनतर्फ लाग्छ। यसको डिफ्रेन्सिएसन भएर माइक्रोस्पोर मदर सेलमा गर्ने रहेछ। यो माइक्रोस्पोर मदर सेललाई एउटा क्यालोज भन्ने कार्बोहाइड्रेटले कभर गर्छ बाहिरतिरबाट। भन्न खोजेको यो प्राइमरी स्पोरोजिनस सेल यदि माइक्रोस्पोर मदर सेलमा कन्भर्ट हुने हो भने त केही न केही चेन्ज त आउनु पर्यो नि त यसमा डिफ्रेन्सिएट हुनको लागि त। भनेपछि के हुने रहेछ भने जब यो प्राइमरी स्पोरोजिनस सेललाई क्यालोज नामको कार्बोहाइड्रेटले कभर गर्छ, कसले कभर गर्ने भन्दा क्यालोज नामको कार्बोहाइड्रेटले कभर गर्छ, तब त्यसको नाम चाहिँ के हुने रहेछ? माइक्रोस्पोर मदर सेल भनिने रहेछ है, माइक्रोस्पोर मदर सेल भनिने रहेछ। अब यो जुन माइक्रोस्पोर मदर सेल छ, माइक्रोस्पोर मदर सेल छ, यो मियोसिसमा जान्छ। माइक्रोस्पोर मदर सेल मियोसिसमा जान्छ। मियोसिसमा गइसकेपछि कुनै पनि सेल चार टुक्रा पर्छ, तर यी चार टुक्रा सेलहरू तत्कालै एकअर्काबाट छुट्टिँदैन, किनभने अझै पनि यिनीहरूको बाहिर क्यालोज भन्ने लेयर, क्यालोजको लेयरले कभर गरेको छ। क्यालोजको लेयरले कभर गरेको हुनाले यी सेल्सहरू छुट्टिँदैनन्। यसरी सेल्सहरू नछुट्टिकन एकै ठाउँमा बस्छन् भने त्यसलाई हामीले टेट्राड भन्ने टर्म युज गर्छौँ। TETRAD tetrad. यसको स्ट्रक्चर टेट्राहेड्रल हुन्छ। टेट्राड भन्ने टर्म युज गर्छौँ। कसको टेट्राड हो भन्दा माइक्रोस्पोरको टेट्राड हो। त्यही भएको हुनाले यसलाई माइक्रोस्पोर टेट्राड भन्ने रहेछ। हेर है, माइक्रोस्पोर मदर सेलबाट अब के बन्छ? माइक्रोस्पोर टेट्राड बन्छ। टेट्राडमा बाहिरपट्टि केले कभर गरेको छ? क्यालोजले। अझै पनि हेर त, यो माइक्रोस्पोर मदर सेललाई पनि क्यालोजले, यो टेट्राडमा पनि क्यालोजले। जसरी सेलुलोजलाई डाइजेस्ट गर्ने सेलुलेजले, पेक्टिनलाई डाइजेस्ट गर्ने पेक्टिनेजले भने जस्तो यो क्यालोजलाई डाइजेस्ट गर्ने क्यालेज भन्ने इन्जाइमले डाइजेस्ट गर्छ। क्यालेज भन्ने इन्जाइमले डाइजेस्ट गरिसकेपछि अनि यहाँ चारवटा माइक्रोस्पोर्सहरू आजाद हुन्छन्। यसैलाई नै हामीले के भन्ने रहेछ? माइक्रोस्पोरोजेनेसिस भन्ने रहेछ। भनेपछि कुरा बुझ्नु पर्यो, एउटा माइक्रोस्पोर मदर सेलमा मियोसिस भइसकेपछि टोटल कतिवटा माइक्रोस्पोर्स बन्ने रहेछ? चारवटा माइक्रोस्पोर्स बन्ने रहेछ र यही प्रोसेसलाई माइक्रोस्पोरोजेनेसिस भन्ने रहेछ। ल अब यता सुन, यो तिमीलाई माइक्रोस्पोरोजेनेसिस 4 मार्क्समा सोध्छ। 4 मार्क्समा सोध्यो भने तिमीले के पनि गर्न सक्छौ भने पहिला यो मैले बनाइदिएको चार्ट चाहिँ बनाउने कपीमा बनाइसकेपछि यसैलाई एक्सप्लेन गर्न पनि सक्छौ, अथवा बुकको अनुसार अथवा तिम्रो सरले जसरी नोटमा जे दिनुभएको छ, बुकमा जसरी दिएको छ त्यसरी लेख्न पनि सक्छौ, एज your विस। ल यहाँबाट सोध्न सक्ने क्वेसन, सबैभन्दा पहिलो क्वेसन सोध्छ first layer to be differentiated है, first layer to be differentiated in, question के सोध्छ भने first layer to be differentiated in undifferentiated anther is भनेर सोध्छ। के होला पहिलो लेयर डिफ्रेन्सिएट हुने कुन चाहिँ होला? इपिडर्मिस हो कि इन्डोथेसियम हो कि मिडल लेयर हो कि ट्यापेटम हो? इपिडर्मिस हो। अनि त्यसपछि यो आर्किस्पोरियमको ओरिजिन कस्तो हुन्छ भनेर सोध्छ। इपिडर्मल, सब इपिडर्मल, हाइपोडर्मल कस्तो ओरिजिन हुन्छ? हाइपोडर्मल। हाइपोडर्मलको मिनिङ हुने रहेछ यो सेकेन्ड लेयरको एउटा सेल, यसले धेरै प्रोटिन पाउँछ, प्रोटिन पाएर यो लार्ज इनलार्ज हुन्छ, इनलार्ज भइसकेपछि यो डिभिजनमा जान खोज्छ, यसैलाई हामीले के भन्ने रहेछ? Large and active. यो सेलको नाम रहेछ आर्किस्पोरियम, फ्युचरमा स्पोरमा कन्भर्ट हुने सेल, त्यही भएको हुनाले यसलाई आर्किस्पोरियम भनेको। जस्तो आर्किएन्टेरोन क्याभिटी भन्ने सुनेको छौ नि, आर्की भनेको फ्युचर, इन्टेरोन भनेको एलिमेन्टरी क्यानल, फ्युचरमा एलिमेन्टरी क्यानलमा कन्भर्ट हुने फ्रगको त्यो भित्र पोर हुन्छ नि, त्यसलाई आर्केन्टेरोन क्याभिटी भने जस्तो यहाँ आर्की भनेको फ्युचर, यो आर्किस्पोरियम माइटोसिसमा गइसकेपछि एउटा प्राइमरी पेराइटल सेल बन्छ, अर्को प्राइमरी स्पोरोजिनस सेल बन्छ। एन्थरको वाल कसले बनाउँछ, कम्प्लिट वाल फर्मेसन कसले गर्छ भनेर क्वेसन सोध्छ। यसको एन्सर हो प्राइमरी पेराइटल सेल। कुनै पनि सेल डिभिजनमा यो पेराइटलको मिनिङ, सरी प्राइमरीको मिनिङ हुन्छ, अझै फर्दर डिभिजन हुन बाँकी नै छ भन्ने हुन्छ। यो कन्टिन्युस स्टेट अफ डिभिजनमा जान्छ र यसले इन्डोथेसियम बनाउँछ, मिडल लेयर बनाउँछ अनि यसले ट्यापेटम बनाउँछ। अब अर्को क्वेसन के सोध्छ भने microspore mother cell gets covered with भनेर सोध्छ। यसको एन्सर हो क्यालोज। माइक्रोस्पोर मदर सेललाई क्यालोजले कभर गर्ने रहेछ। मियोसिस एउटा, अब अर्को क्वेसन के सोध्छ भने 100वटा माइक्रोस्पोर्स मियोसिसमा गयो भने कतिवटा माइक्रोस्पोर मदर सेल, यस्तो क्वेसन सोध्छ कि 100वटा माइक्रोस्पोर मदर सेल मियोसिसमा गयो भने कतिवटा माइक्रोस्पोर्स बन्छ भनेर सोध्छ, कतिवटा बन्छ। अब हेर न, 100वटा माइक्रोस्पोर मदर सेल मियोसिसमा कतिवटा मियोसिस भयो टोटल? 100 मियोसिस हो कि होइन भन त? 100वटा सेल हो नि त मियोसिसमा इन्भल्भ हुने भने त टोटल नम्बर अफ मियोसिस कति भयो? 100 मियोसिस। एउटा मियोसिसमा कतिवटा सेल माइक्रोस्पोर्सहरू प्रड्युस भएको छ? कतिवटा? 4वटा भएको छ भनेपछि 100वटा यस्ता सेल्सहरू मियोसिसमा गयो भने कतिवटा माइक्रोस्पोर बन्ने रहेछ? 400वटा माइक्रोस्पोर्स बन्ने रहेछ। यति कुरा नानी बाबुहरूले भाइ बहिनीहरूले याद गरिदिनु पर्यो। ल अब यता सुन है,
सर आज ट्यापेटमबाट सुरु भयो।
होइन
सर, त्यो क्यालोसको काम प्रोटेक्सन नै हो कि के अरू हो?
क्यालोजको काम भनेको प्रोटेक्सन नै हो हुन चाहिँ है। अब यस्तो हुन्छ कि बाबु, यो नर्मल मियोसिस भन्दा यो मियोसिस केही समय टेट्राड स्टेजमा किन रहन्छ भन्दा यिनीहरूले यो क्यालोजले डेसिकेसन हुनबाट बचाउँछ। डेसिकेसन भनेको ड्राइङ हुनबाट बचाउँछ, ड्राई हुनबाट बचाउँछ। त्यही भएर टन्न पानी भरेर राख्नुपर्छ। त्यही भएर केही समय चाहिँ यो क्यालोजले कभर गरेर राख्छ बाबु, बुझ्यौ? भनेको प्रोटेक्सन त प्रोटेक्सन दिने, केबाट प्रोटेक्सन दिने भन्दा डेसिकेसन हुनबाट बचाउने, ड्राई हुनबाट बचाउने। ल भन,
यो चाहिँ ल्याक्टोस्पोरेन्जिएट तरिका हो है।
यो लेप्टो र युसँग अब यो लेप्टोस्पोरेन्जिएट नै हो हुन चाहिँ, बुझ्यौ कि बुझेनौ? यो एन्थर चाहिँ ग्रुप अफ सेल मिलेर बन्छ। यो एन्जियोस्पर्मको पढेको भनेपछि यो लेप्टोस्पोरेन्जिएट नै हो। तर खासमा लेप्टोस्पोरेन्जिएट भनेको स्पोरेन्जियमको डेभलपमेन्ट हो बाबु। यो स्पोरेन्जियम भनेको पोलेन्स्याक के, मैले माइक्रोस्पोरेन्जियम भनेको पोलेन्स्याक भन्थेँ नि, हो यो पोलेन्स्याक बन्ने चाहिँ लेप्टोस्पोरेन्जिएट युस्पोरेन्जिएट यसमा आउने हो। यो चाहिँ लेप्टोस्पोरेन्जिएट भन्दा पनि सरी मैले लेप्टो भनेको छु, यो चाहिँ युस्पोरेन्जिएट हो, एन्जियोस्पर्मको पढ्दैछौँ हामीले। हो यो बाहिरको डेभलप हुने युस्पोरेन्जिएट, तर अहिले हामीले पढेको यो भित्रको स्पोरहरू कसरी बन्छ भन्ने कुरा पढ्दैछौँ। अर्को तिमीले भनेको यो लेप्टोस्पोरेन्जिएट किन होइन भने यता सुन न, यो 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 इन्डोथेसियम, मिडल लेयर, ट्यापेटम जस्ता लेयरहरू त ग्रुप अफ सेल मिलेर बनेको हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? अनि ग्रुप अफ सेल मिलेपछि कसरी लेप्टोस्पोरेन्जिएट भयो, युस्पोरेन्जिएट भयो बाबु। ओके, एउटा कस्कुटा भन्ने प्लान्ट छ। हजुर
ट्यापेटम पछिको कन्टिन्यू हो आज।
हजुर, ट्यापेटम पछिको कन्टिन्यू। एउटा कस्कुटा भन्ने
यो 12 क्लासको कोर्स हो।
हजुर
12 क्लासको कोर्स हो।
यो 12 क्लासकै कोर्स हो।
सर, मैले
यो च्याप्टरको नाम कुनै रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट भने पनि भयो, डेभलपमेन्टल बायोलोजी भने पनि भयो, इम्ब्रायोलोजी पनि भन्छ, सबै भन्छ।
इपिडर्मिसको छेउमा के छ?
भेजिटेटिभ प्रोपागेसन लेख्छ क्या।
इपिडर्मिसको छेउमा
नन मेरो इच अफ नन।
यो इपिडर्मिसको छेउमा सिङ्गल हाइपोडर्मल सेल जुन चाहिँ लार्ज एन्ड एक्टिभ हुन्छ भनेर लेखेको। ल अब यता हेर त, हजुर
बायोलोजीको योभन्दा अगाडि पनि क्लास भएको थियो।
भएको थियो,
कतिवटा? एउटा।
एउटा भएको थियो।
भेजिटेटिभ प्रोपागेसन भएको छैन।
भेजिटेटिभ प्रोपागेसन त लास्टमा पढाइन्छ बाबु, त्यही पनि यहाँ चाहिँ अहिले प्री मेडिकलमा चाहिँ खासै पढाइन्न, त्यो चाहिँ तिमीले आफै पढ्ने हो, बुझ्यौ? त्यसबाट क्वेसन चाहिँ तिमीलाई लङ क्वेसन चाहिँ सोध्छ उसमा, के अरे फाइनल इक्जाममा लङ क्वेसन भन्नाले 4 मार्क्सको क्वेसन चाहिँ सोध्छ। ग्राफ्टिङ लेयरिङ म लास्टमा पढाइदिउँला नि त। ल अहिले यता हेर त, यो कस्कुटा भन्ने प्लान्ट छ हेर, एउटा कस्कुटा। यो कस्कुटालाई नेपालीमा आकाशे बेली लहरा भन्छ, आकाशे बेली लहरा भन्छ के, आकाशे बेली लहरा है। यो कस्कुटा, यो कस्कुटा भनेको कस्तो हो भने त्यो पहेँलो पहेँलो कलरको हुन्छ, यसलाई जन्डिसको औषधिको रूपमा पनि युज हुन्छ है। यो कस्कुटामा चाहिँ पोलिस्पोरी भन्ने फेनोमेनन हुन्छ के, पोलिस्पोरी, पोलिस्पोरी। अब के हुन्छ भने यो पोलिस्पोरी भनेको यदि माइक्रोस्पोर्सहरू 4 भन्दा धेरै बने भने त्यसलाई पोलिस्पोरी भन्ने हो के। माइक्रोस्पोर्सहरू 4 भन्दा धेरै बन्छन् भने त्यसलाई पोलिस्पोरी भन्ने रहेछ है। अब नर्मल्ली स्टुडेन्टले के सोध्छन् भने सर पोली भनेको धेरै, स्पोर भनेको स्पोर पक्कै पनि 2 भन्दा धेरै भन्ने सोध्छन्। होइन के, 4 भन्दा धेरै, किनभने 4वटा त नर्मल सबै प्लान्टमा बनेको छ कि छैन? छ नि, 4वटा त त्यहाँ बनेको छ। यदि यो 4 भन्दा पनि धेरै बन्छ भने त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ, छुट्टै पोलिस्पोरी। अब पोलिस्पोरी किन हुन्छ भन्दा due to it is occurs due to repeated mitosis. Repeated माइटोसिसको कारणले गर्दा यहाँ पोलिस्पोरी हुने रहेछ। माइटोसिस रिपिट हुँदै जान्छ, रिपिटेड माइटोसिसको कारणले गर्दा पोलिस्पोरी हुने रहेछ। माइटोसिसमा कुन सेल जाने भन्दा कसकुटामा नि सुरुमा त यो 4वटै सेल बन्छ, तर यी सेल्सहरू फेरि माइटोसिसमा जान्छन्। माइटोसिसमा गएर मोर देन 4 माइक्रोस्पोर्सहरू बनाउँछन्। यस्तो मोर देन 4 माइक्रोस्पोर्स बनाउँछन् भने त्यसलाई हामीले के भन्ने रहेछ, पोलिस्पोरी भन्ने रहेछ। यो पोलिस्पोरी कस्कुटा भन्ने प्लान्टमा हुन्छ। अब यता सुन है, यो जुन हजुर
एकै पटकमा चारभन्दा बढीचोटि बडी बनाएर हुने।
एकै पटकमा भन्दा पनि रिपिटेड माइटोसिस हुन्छ नानु। अब 4वटा माइटोसिसमा गयो भने 8वटामा गयो, 8वटा माइटोसिसमा गयो भने 16वटा, 16वटा माइटोसिसमा गएपछि 32वटा। माइटोसिसमा सेलको नम्बर त 2 गुणा डबल हुन्छ नि, 2 टाइम्स धेरै हुन्छ नि माइटोसिसमा गएपछि त। ल, यसलाई के भन्ने रहेछ, पोलिस्पोरी भन्ने रहेछ। अर्को कुरा बुझ, यो कस्कुटा भनेको टोटल स्टिम प्यारासाइट हो। यो कस्कुटा भनेको टोटल स्टिम प्यारासाइट हो है, टोटल स्टिम प्यारासाइट भन्न खोजेको यो कस्कुटा स्टिममा लम्पसार परेर बस्छ के। यसको कस्तो हुन्छ भने पहेँलो कलरको हुन्छ, यसले आफैले फोटोसिन्थेसिस गर्न सक्दैन र यसले आफूले एब्जर्प्सन गर्न पनि सक्दैन। यसले के गर्छ, कस्कुटा अर्को प्लान्टमा कुनै एउटा प्लान्टमा लम्पसार परेर बस्छ, प्लान्टमा चाहिँ लम्पसार परेर बस्छ र त्यहीँबाट न्युट्रियन्ट थुत्छ र आफ्नो जिन्दगी चलाउँछ। भनेपछि यो कस्कुटा प्यारासाइट हो भने त प्यारासाइटको लागि त होस्ट चाहियो कि चाहिएन? चाहियो। अब यता हेर त, यो माइक्रोस्पोर्सहरू उडेर जान्छन्। माइक्रोस्पोर्सहरू उडेर गइसकेपछि त्यो सुइटेबल होस्टमा पऱ्यो भने ती माइक्रोस्पोर्सहरूले नयाँ जिन्दगी सुरु गर्ने भए, अर्को प्लान्ट पायो भने। सुइटेबल होस्ट पाएनन् भने तिनीहरूले अब तिनीहरू मरेर जाने भए। त्यही भएर यिनीहरूको एउटा सर्भाइभ गर्ने यो एउटा एडेप्टिभ मेकानिजम हो। 4 भन्दा धेरै माइक्रोस्पोर्सहरू बने भने त कुनै न कुनै प्लान्ट पाउने पोसिबिलिटी ज्यादा भयो कि भएन? प्यारासाइटले होस्ट पाउने पोसिबिलिटी ज्यादा भयो नि, भयो कि भएन? जस्तो चारवटा मात्रै स्पोरहरू चाहिँ पोलिनेसन गरेर ट्राभल गर्नुभन्दा त 4 भन्दा धेरै स्पोर्सहरू ट्राभल गऱ्यो भने त बाँच्न सक्ने पोसिबिलिटी कुनै न कुनै ट्रीमा होस्ट प्लान्टमा ड्रप हुने पोसिबिलिटी धेरै भयो नि त। हो, यो नेचरले यिनीहरूलाई प्रोटेक्सन गर्ने, यिनीहरूलाई कन्जर्भ गर्ने मेकानिजम बनाएको रहेछ। त्यो मेकानिजम चाहिँ के रहेछ? पोलिस्पोरी रहेछ। भनेपछि तिनवटा कुरा याद गर्नु पर्यो। पोलिस्पोरी भनेको के हो? नर्मल प्लान्टमा सधैँ 4वटा माइक्रोस्पोर्सहरू बन्ने रहेछन् यहाँ फिगरमा देखाएको जस्तो। यदि 4 भन्दा धेरै माइक्रोस्पोर्सहरू बन्छ भने त्यसलाई पोलिस्पोरी भन्ने रहेछ। पोलिस्पोरी किन हुन्छ भन्दा यिनै 4वटा माइक्रोस्पोर्समा रिपिटेड माइटोसिस हुन्छ अनि पोलिस्पोरी हुने रहेछ। पोलिस्पोरी केमा हुने रहेछ? कस्कुटा भन्ने प्लान्टमा हुने रहेछ। एक्स्ट्रा कुरा तिमीले के जान्नु पर्यो? Cuscuta is total stem parasite. Cuscuta एउटा टोटल स्टिम प्यारासाइट रहेछ। यहाँसम्म कुरा बुझिया छ? बुझिया छ। ल, टोटल नम्बर अफ माइक्रोस्पोर्सहरू कतिवटा बन्यो? 4वटा माइक्रोस्पोर्सहरू बन्यो। अब यी 4वटा माइक्रोस्पोर्सहरू पोलेन वालमा थिकेनिङ हुन्छ अनि यिनीहरू कन्भर्ट हुन्छन् पोलेन ग्रेनमा। यिनीहरू कन्भर्ट हुन्छन् पोलेन ग्रेनमा। भनेपछि याद गर्नु पर्यो, 4 pollen grains are derive from 4 microspores. 4वटा माइक्रोस्पोर्सहरूको वालमा थिकेनिङ हुन्छ र यो पोलेन ग्रेनमा कन्भर्ट हुन्छ। Study of pollen grain, study of morphology of pollen grain. Pollen ग्रेनको मर्फोलोजीको स्टडीलाई प्यालिनोलोजी भन्छ। पोलेन ग्रेनको मर्फोलोजीको स्टडीलाई के भन्ने रहेछ नानी बाबुहरू? प्यालिनोलोजी भन्ने रहेछ। Study of morphology of pollen grain, pollen ग्रेनको मर्फोलोजीको स्टडीलाई प्यालिनोलोजी भन्ने रहेछ। हेर, भन्न खोजेको सर यहाँ मर्फोलोजी नै किन आयो फेरि सबै स्टडीलाई? अहिले चाहिँ सबैको स्टडीलाई प्यालिनोलोजी भन्छ। पहिला पहिला पोलेन ग्रेन एकदमै हार्ड हुने भएको भएर त्यो पोलेन सेलभित्र के छ भन्ने कुरा, यो यहाँभित्र के छ भन्ने कुरा थाहा हुँदैन थियो र पोलेन ग्रेनको मर्फोलोजी मात्रै स्टडी भएको थियो। त्यति बेलादेखि के चलन छ भने study of morphology of pollen grain is called palynology भन्ने चलन छ हेर है। अनि सुन त, यो एग्रिकल्चरल्ली यो हनी बी भनेको मोस्ट इफिसियन्ट पोलिनेटर हो हेर, मोस्ट इफिसियन्ट पोलिनेटर। अब नेपालमा अहिले अधिकांश किसानहरूमा फ्रुट सेट नहुने समस्या छ। जस्तो एकपटक म प्युठान जिल्लामा पुगेको थिएँ, त्यहाँ चाहिँ कस्तो थियो भने पोलिनेसन तोरी एकदमै राम्रो छ, फुल फुलेको छ, त्यसमा फ्रुट सेट नहुने समस्या रहेछ। त्यसपछि मैले त्यहाँको किसानलाई बी हाइभ्स ल्याएर इन्स्टल गर्नु, फ्रुट सेट हुन्छ भनेर मैले भनेको उहाँले त्यही गर्नुभयो र त्यसपछि त्यहाँ फ्रुट सेट हुन थाल्यो हेर। भनेपछि यो हनी बीले वर्ल्डभरिमा जति पनि पोलिनेसन हुन्छ नि त्यसको 35% पोलिनेसन त एक्लै गरिदिन्छ हनी बीले, बीले मात्रै, किराभित्रको पनि बीले। भनेपछि most efficient pollinator of nature is honey bee. यो हनी बीले बोक्ने पोलेन ग्रेनको छुट्टै स्टडी हुन्छ, study of honey pollen grain भन्छ क्या त्यसलाई। हनी बीले बोक्ने पोलेन ग्रेनलाई हनी पोलेन ग्रेन भन्छ र यो हनी पोलेन ग्रेनको स्टडीलाई चाहिँ मेलिटोप्यालिनोलोजी भन्छ। हनी पोलेन ग्रेनको स्टडीलाई मेलिटोप्यालिनोलोजी भन्ने रहेछ। तिमीले मेलिटो भन्ने टर्म कतै जुलोजीतिर सुनेका छौ? सुनेका छौ?
मेली भन्ने अर्ग्यानिजम हुन्छ एउटा।
अर्गानिजम त मैले सुनेको छैन बाबु, तर मेलिटो भन्ने कि त तिमीले इन्डोक्राइनोलोजीमा सुनेका छौ कि त डाइजेस्टिभ सिस्टममा सुनेका छौ। डायबिटिज मेलिटस भन्ने कतै कतै सुनेको हुनुपर्छ तिमीले। हेर यो भनेपछि के बुझ्नु पर्यो, यो मेलिटो भनेको सुगरसँग रिलेटेड रहेछ, हनीबी पनि सुगरले, यो हनी पनि सुगरले फुल फुल हुन्छ, त्यही भएर सम्झिने मेलिटो प्यालिनोलोजी है। अब पोलेन ग्रेनको स्टडीलाई प्यालिनोलोजी भनेर घोकेर बस्नु परेन, पोलेन ग्रेन पोलिनोलोजी भइहाल्यो, पोलेन ग्रेन पोलिनोलोजी, त्यही पोलिनोलोजीलाई प्यालिनोलोजी भनिदेऊ। अनि यो हनी आउने बित्तिकै त्यसमा मेलिटो थप्यो भने त्यसलाई के भन्ने रहेछ, मेलिटो प्यालिनोलोजी भन्ने रहेछ। पोलेन ग्रेनको दुईवटा वाल हुन्छ हेर, पोलेन ग्रेनको दुईवटा वाल लेयर हुन्छ, एउटा बाहिरपट्टि पनि वाल लेयर हुन्छ यो पोलेन ग्रेनको, भित्रपट्टि पनि वाल लेयर हुन्छ। के रे बाबु?
त्यो एनओ हो नि?
अँ प्यालिनो हो, यानो हो, माथि पनि त्यही लेखा
माथिको आर जस्तै देख्यो अहिले।
होइन, यहाँ नै हो। ल अब यता हेर त, यो पोलेन ग्रेनको दुई प्रकारको वाल लेयर हुन्छ। अहिले मैले यो फिगरमा देखाएको पोलेन ग्रेनको वाल लेयर हो। पोलेन ग्रेनको बाहिरपट्टिको वाल लेयरलाई एक्जाइन भन्छ भने यही पोलेन ग्रेनको भित्रपट्टिको वाल लेयरलाई इन्टाइन भन्छ, आइएनटिआइएनई इन्टाइन। भनेपछि एक्जाइन र इन्टाइन गरेर दुईवटा वाल लेयरहरू पोलेन ग्रेनमा हुने रहेछ। यो बाहिरपट्टिको हार्ड हुनु पर्ला कि भित्रपट्टिको हार्ड हुनु पर्ला? Can you guess? Obviously बाहिरतिरको hard हुनु पर्ला, किनभने बाहिरकोले प्रोटेक्सन दिनुपर्छ। यो एक्जाइन चाहिँ एकदमै हार्ड हुन्छ, एकदमै हार्ड हुन्छ। एक्जाइन हार्ड हुन्छ भने यो इन्टाइन चाहिँ इलास्टिक हुन्छ। एक्जाइन हार्ड हुन्छ, एक्जाइन हार्ड हुन्छ भने यो इन्टाइन चाहिँ कस्तो हुने रहेछ? इलास्टिक हुने रहेछ। यो इन्टाइन चाहिँ इलास्टिक हुने रहेछ, याद गर्नु पर्यो। अब यो एक्जाइन हार्ड हुन्छ भने एक्जाइनलाई हार्ड बनाउनलाई रेस्पोन्सिबल कुनै सब्सट्यान्स होला, त्यो सब्सट्यान्सको नाम हो स्पोरोपोलेनिन। स्पोरोपोलेनिन भन्ने सब्सट्यान्सको कारणले गर्दा यो एक्जाइन चाहिँ एकदमै हार्ड हुने रहेछ। हेर, यो इन्टाइन इलास्टिक हुन्छ, यो इन्टाइन इलास्टिक हुन्छ। यो इलास्टिक बनाउने चाहिँ पेक्टोसेलुलोज भन्ने सब्सट्यान्स डिपोजिट हुन्छ यसको वाल लेयरमा, र पेक्टोसेलुलोजको कारणले गर्दा यो इलास्टिक हुन्छ। हेर है, पोलेन ग्रेन, यो अहिले मैले फिगर बनाएको तिमीलाई पोलेन ग्रेन देखाएको। पोलेन ग्रेन, पोलेन ग्रेनमा दुईवटा वाल लेयर हुने रहेछ। बाहिरपट्टिको वाल लेयरलाई एक्जाइन भन्ने रहेछ भने भित्रको वाल लेयरलाई इन्टाइन भन्ने रहेछ। एक्जाइन हार्ड हुने रहेछ, इन्टाइन इलास्टिक हुने रहेछ। यो एक्जाइनलाई हार्ड बनाउन रेस्पोन्सिबल सब्सट्यान्स भनेको स्पोरोपोलेनिन रहेछ भने intine is elastic due to pectocellulose. अब हेर, यो स्पोरोपोलेनिन भन्ने सब्सट्यान्स छ नि, यो दुनियाँको हार्डेस्ट बायोलोजिकल सब्सट्यान्स हो। हेर है, यो बायोलोजिकल वर्ल्डको सबैभन्दा हार्डेस्ट बायोलोजिकल सब्सट्यान्स हो। अब कतिपयले भन्छ सर इनामेल, इनामेल होइन है, इनामेलभन्दा पनि हार्डेस्ट सब्सट्यान्स भनेको स्पोरोपोलेनिन हो। याद गर्नु पर्यो, Sporopollenin is hardest biological substance. सबैभन्दा हार्डेस्ट बायोलोजिकल सब्सट्यान्स भनेको के रहेछ नानी बाबुहरू? स्पोरोपोलेनिन रहेछ। याद गर्नु पर्यो है।
सर वालनटको बाहिरको के हो?
हजुर,
सर स्पेलिङ क्लियर भएन।
वालनटको बाहिरको।
स्पेलिङ क्लियर आएन।
सर वालनटको बाहिरको के हो?
वालनटको बाहिरको स्केलराइट्स हो।
ए त्योभन्दा नि हार्ड हुन्छ?
ओके, ह्यात्तेरिका, मैले भनिसकेँ त हार्डेस्ट बायोलोजिकल सब्सट्यान्स भनेर। हेर त यहाँ के लेखेको छु, यो दुनियाँमा पाउने प्लान्ट र एनिमलमा जेसुकैमा पाओस् बायोलोजिकल बडी हुनु पर्यो। लिभिङ बिङमा पाउने सबैभन्दा हार्डेस्ट बायोलोजिकल सब्सट्यान्स भनेको स्पोरोपोलेनिन हो है।
तर पहिला त हामीले एनामेल पढाइ होइन र हार्डेस्ट भने?
ल फेरि तिमीले hardest substance in human body, human tissue भन्यो भने पो इनामेल हो त बाबु यार।
ए हस् हस् सर।
पहिला अलिअलि कन्सेप्ट क्लियर गर न यार। ल, हार्डेस्ट बायोलोजिकल सब्सट्यान्स भनेको स्पोरोपोलेनिन रहेछ। यही स्पोरोपोलेनिनको कारणले गर्दा यो पोलेन ग्रेन फोसिलमा समेत प्रिजर्भ हुन सक्ने रहेछ। याद गर्नु पर्यो है। Sporopollenin is responsible for fossilization of pollen grain, responsible for fossilization of pollen grain. हेर, फोसिलमा समेत यो पोलेन ग्रेन प्रिजर्भ हुन सक्ने रहेछ। किन नहोस् त? इनामेलको कारणले गर्दा दाँत फोसिलमा प्रिजर्भ हुन सक्ने, हड्डीहरू भेटिएको हुन्छ है, हड्डीहरू पनि फोसिलमा पाइन्छ। क्याल्सियमको कारणले गर्दा हड्डीहरू फोसिलमा प्रिजर्भ हुन सक्ने भने तिनीहरू इनामेल क्याल्सियम भन्दा पनि हार्डेस्ट सब्सट्यान्स, यो दुनियाँको सबैभन्दा हार्डेस्ट बायोलोजिकल सब्सट्यान्स। फेरि एकछिनपछि सर हामीले त डायमन्ड पढेको नभन नि, फेरि मैले के भनेको छु, hardest biological substance, hardest biological substance भनेको स्पोरोपोलेनिन रहेछ। त्यसैको कारणले गर्दा यो पोलेन ग्रेन फोसिलमा समेत प्रिजर्भ हुने रहेछ।
के हो सर यो? कार्ब हो कि प्रोटिन हो कि कस्तो के हो सर यो?
कस्तो रे?
यो कार्ब्स हो कि प्रोटिन हो कि के हो?
ए हो, यो क्वेसन बरु एकदमै अथेन्टिक क्वेसन सोध्यौ। यो चाहिँ कार्बोहाइड्रेट, कम्प्लेक्स कार्बोहाइड्रेट, एकदमै ठुलो पोलिमराइज भएर बनेको पोलिस्याकाराइडबाट बनेको हुन्छ र बाहिरपट्टि लिपिडको लेयर डिपोजिट हुन्छ, बुझ्यौ? बाहिरपट्टि। अनि यसलाई कलेक्टिभली भन्नुपर्दा स्पोरोपोलेनिन भनेपछि स्पोरोपोलेनिन के केले बनेको छ? भित्रपट्टि कम्प्लेक्स कार्बोहाइड्रेट, एकदमै कम्प्लेक्स कार्बोहाइड्रेट, अनि त्यसपछि लिपिडको लेयरबाट बनेको छ। ल यहाँनिर हेर है,
इलास्टिकको साइडमा के लेख्नु भयो?
पेक्टोसेलुलोज।
पेप्टोसेलुलोज।
तिमीले यो अक्षर पनि बुझेनौ?
नाइ, राम्रोसँग हेरी होइन, अब हेरी, अब क्लियर भयो।
अहिले क्लियर भयो, नेटवर्क नटिपेर होला नानु।
ल,
ल हेर है,
यो
भन।
यस्तो हार्ड सब्सटेन्स बन्नुको कारण के हो?
बन्नुको कारण भनेको यो पोलेन ग्रेन त लाइफलाई क्यारी गर्ने सेल होइन। यो पोलेन ग्रेन बाबु हावामा इन्सेक्टको बडीमा टाङ्गिएर कहाँसम्म पुग्नुपर्छ सोच त एकपटक। तिमी चाहिँ जाडोमा कतै ट्राभल गर्न लाग्यौ भने तिमीले बाक्लो ज्याकेट स्याकेट लाएर हिँड्दैनौ हो? त्यही भएको कारणले गर्दा प्रोटेक्सन दिनको लागि स्पोरोपोलेनिनबाट यो प्रोटेक्सन हुन्छ। ओके, एक्जाइन कस्तो हुने रहेछ? हार्ड हुने रहेछ। इन्टाइन इलास्टिक हुने रहेछ। एक्जाइन स्पोरोपोलेनिनको कारणले गर्दा हार्ड हुन्छ भने पेक्टोसेलुलोजको कारणले गर्दा यो इन्टाइन इलास्टिक हुने रहेछ। स्पोरोपोलेनिन को हो?
सर यो
हार्डेस्ट बायोलोजिकल सब्सट्यान्स हो। भन त।
सबै प्लान्टको सबै हाम्रो पोलन ग्रेनमा हुन्छ यो?
सबैमा हुन्छ, सबैमा हुन्छ, जुनमा पोलेन ग्रेन हुन्छ तिनीहरूमा हुन्छ। ओके,
सर
हजुर,
पाइनको पढ्दाखेरि मेल स्पोर्टमा चाहिँ त्यही एक्जाइन विङ्समा कन्भर्ट हुन्छ भनेर पढेको थिएँ मैले।
एकदम सही कुरा पढ्यौ हो।
अनि त्यो हार्ड हुन्छ भने त्यसलाई एयरले कसरी उडाउन सक्छ?
अनि विङ्समा कन्भर्ट भएपछि हार्ड र सफ्टसँग के सरोकार भयो र? यो काठ अहिले तिमी बसेको बेन्च अहिले हार्ड छ, हार्ड छ हो, त्यसलाई पातलो बनाएर फ्ल्याट बनाएर उडाउ त त्यो काठ उड्दैन र? अनि तिमीले भनेको बरु त्यो हार्ड हुँदैमा सर बरु हार्ड भयो भने अलि वेट धेरै होला, वेट धेरै भएर तल खस्ला, विङमा डेभलप गरेको हुन्छ नि। एरोप्लेनको पनि के पङ्खा चाहिँ सफ्ट हुन्छ र हलुका हुन्छ, आफ्नो ठाउँमा छ, तर सफ्ट हुन्छ र? हुँदैन नि त। हेत्तेरिका। ल
त्यो पनि यहीँबाट निस्केको हुन्छ।
त्यही एक्जाइनबाट निस्केपछि स्पोरोपोलेनिनबाट निस्केन त। ओके, अब यता सुन त नानी बाबुहरू, यो जुन पोलेन ग्रेन छ नि, यो जुन पोलेन ग्रेन छ, यो पोलेन ग्रेन चाहिँ हेर त, यो पोलेन ग्रेन यत्रो हार्ड सब्सट्यान्सले बनेको छ, एकदमै हार्डेस्ट बायोलोजिकल सब्सट्यान्सले बनेको छ भनेपछि यो जुन पोलेन ग्रेन छ नि, यो पोलेन ग्रेनको के कम्प्लिट डिभिजन भएर ग्यामेट बन्न पोसिबल छ त? यसरी डिभाइड भएर? जस्तो ग्यामेट बन्नलाई त अब पोलेन ग्रेनले नै यो ग्यामेट बनाउने त, अब ग्यामेट कसरी बनाउँछ भनेर अहिले नसोध, ग्यामेटोजेनेसिस भन्ने छुट्टै च्याप्टर छ है। यो कम्प्लिट डिभिजन पोसिबल छ कि छैन त्यति भन त। कम्प्लिट डिभिजन पोसिबल छैन, जसको कारणले गर्दा यो दुनियाँको सबैभन्दा हार्डेस्ट बायोलोजिकल सब्सट्यान्सले बनेको छ भनेपछि यसको डिभिजन पोसिबल छैन। यसको मतलब के बुझ्नु पर्यो भने यदि यहाँ ग्यामेट बन्यो भने पनि भित्रभित्रै बन्ने रहेछ। मैले भनेको छु है कसरी बन्छ भन्ने कुरा हामीले पछि ग्यामेटोजेनेसिस भन्ने छुट्टै च्याप्टरमा पढ्छौँ। अहिलेलाई यति बुझ्नु पर्यो कि तिमीहरूले यो पोलेन ग्रेनभित्र ग्यामेट बन्यो भने पनि भित्रभित्रै डिभिजन भएर बन्ने हो। हेर, अब भित्रभित्रै डिभिजन भएर बन्ने हो भनेपछि त यहाँ हेर त, यहाँ त स्टिग्मा स्टाइल र ओभरी छ, यो स्टिग्मा स्टाइल र ओभरी छ। ल मानिलिग पोलेन ग्रेन यहाँ आइपुग्यो, यहाँ दुईवटा मेल ग्यामेट भित्रभित्र बनायो, अब फिमेल ग्यामेट त यहाँ छ, ओभरीभित्र छ भनेपछि अब यो मेल ग्यामेटलाई फिमेल ग्यामेटसम्म पुर्याउनु पर्यो कि परेन? हो, यो फिमेल ग्यामेटसम्म पुर्याउनको लागि एउटा ट्युब बनाउँछ पोलेन ग्रेनले। हेर है, यो मेल ग्यामेटलाई फिमेल ग्यामेटसम्म पुर्याउनको लागि एउटा ट्युब बनाउँछ पोलेन ग्रेनले, ट्युबभित्र इन्सर्ट गर्छ स्टिग्माबाट भित्र, र त्यही ट्युबमा बगेर यी मेल ग्यामेटहरू भित्र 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 जान्छन्। अब हेर त पहिला यो ट्युब चाहिँ कसरी बनाउँछ भन्दा यहाँभित्र इन्टाइन तन्केर बनाउँछ। हेर, यसरी इन्टाइन तन्किन्छ, इन्टाइन तन्केर यसले के बनाउने रहेछ? पोलेन ट्युब बनाउने रहेछ, र त्यो पोलेन ट्युबले फिमेलसम्म पुर्याउने काम गर्ने रहेछ। त्यसो भए पहिलो कुरो बुझ्नु पर्यो, pollen tube is extension of intine. अघि मैले इन्टाइनलाई इलास्टिक भनेको थिएँ नि, हो यो इन्टाइन तन्केर नै पोलेन ट्युब बन्ने रहेछ। Pollen tube is extension of intine, त्यही इन्टाइन तन्केर नै पोलेन ट्युब बन्ने रहेछ। अब यता सुन न, अब यहाँ के कुरा बुझ्नु पर्यो भन्दा अब बाहिर स्पोरोपोलेनिन, अब यो पोलेन ट्युब त इन्टाइन तन्केर बनेको हो भने त यो पोलेन ट्युब के कुन कुन सब्सट्यान्सबाट बन्नु पर्यो? पेक्टोसेलुलोज हो। पेक्टोसेलुलोजबाट बनेको पोलेन ट्युब अब पोलेन ट्युबले पेक्टोसेलुलोजले छेडेर यो स्पोरोपोलेनिनलाई छेडेर निस्कियो त? अभियसली त्यो त सम्भव छैन। यसको मतलब के बुझ्नु पर्यो भने पोलेन ग्रेनमा पहिला नै एउटा पोर प्रेजेन्ट हुने रहेछ। हेर है, पोलेन ग्रेनमा पहिला नै एउटा पोर प्रेजेन्ट हुने रहेछ र त्यो पोरको नाम हो जम्पोर भन्ने हुन्छ। हेर जम्पोर, हेर है, त्यो पोरको नाम के रहेछ? जम्पोर। अब हेर त नानी बाबुहरू, यो जम्पोर पोलेन ट्युब भनेको त it is the carrier of male gamete हो कि होइन? पछि गएर यो दुईवटा मेल ग्यामेटलाई क्यारी गर्ने यही पोलेन ट्युबले हो कि होइन? यो पोलेन ट्युबले दुईवटा मेल ग्यामेटलाई क्यारी गर्ने रहेछ। हेर, भनेपछि यो जो पोलेन ट्युब भनेको जर्मिनल स्ट्रक्चर भयो, त्यो जर्मिनल स्ट्रक्चर निस्किने पोरको नाम चाहिँ के हो रहेछ? जम्पोर रहेछ। याद गर्नु पर्यो है, पोलेन ट्युब भन्ने जर्मिनल स्ट्रक्चर रहेछ। जर्मिनल स्ट्रक्चर भनेको ग्यामेटसँग रिलेटेडलाई हामीले जर्मिनल भन्छौँ, तिमीले जुलोजीमा पनि पढ्छौ। हजुर है, ओए म्युट गर न यार। ल हेर त, यो जर्मिनल स्ट्रक्चर निस्किने पोरको नाम नै के रहेछ? जम्पोर रहेछ। अब यो जम्पोरको नम्बर मोनोकट र डाइकटमा फरक फरक छ। हेर, नम्बर अफ जम्पोर, जम्पोरको नम्बर मोनोकट र डाइकटमा फरक फरक छ। नम्बर अफ जम्पोर मोनोकटमा जम्मा एउटा हुने रहेछ भने मोनोकटको केसमा जम्पोरको नम्बर एउटा हुने रहेछ भने डाइकटको केसमा जम्पोरको नम्बर, डाइकोटको केसमा जम्पोरको नम्बर तीनवटा हुन्छ। भनेपछि कुरा बुझ्नु पर्यो, मोनोकटमा जम्मा जम्पोरको नम्बर कतिवटा हुने? जम्पोरको नम्बर कतिवटा हुने? जम्मा एउटा हुने। डाइकटको केसमा जम्पोरको नम्बर कतिवटा हुने नानी बाबुहरू? तीनवटा जम्पोर हुने रहेछ। डाइकटको केसमा एक बढी हुने रहेछ, याद गर्नु पर्यो है। अब यसरी जम्पोरको आधारमा मोनोकट र डाइकटमा यो एउटा टर्म छ कि मोनोकुल्पेट र ट्राइकुल्पेट एउटा नम्बर हुने भएकाले। हजुर
जस्तो यो पोलेन ट्युब निस्किने ठाउँलाई नै जम्पोर भनियो।
मैले यहाँ के भनेको छु, जम्पोर भनेको पोर भनेको के हो बाबु भन त, पुवाल होइन। अनि मैले पहिला नै के भनेको छु, पोलेन ग्रेन एउटा पोरबाट निस्किने रहेछ, त्यसैको नाम जम्पोर भनिरहेको छु त। ल हेर है, यसलाई मोनोकुल्पेट भन्ने रहेछ है। अब यो मोनोकुल्पेट भनेको मोनोकटलाई मोनोकुल्पेट, कुल्पेट किन भनेको रहेछ, एउटा मात्रै जम्पोर हुने भएकाले। डाइकट पोलेन ग्रेनलाई ट्राइकुल्पेट भन्ने रहेछ है। ट्राइकुल्पेट किनभने यसमा कतिवटा छ, तीनवटा जम्पोर छ। यहाँ कुल्पेट भनेको के रहेछ, जम्पोरको नम्बर है। अब त्यसो भएको हुनाले तिमीलाई क्वेसन के सोध्छ भने मोनोकट पोलेन ग्रेन is भनेर सोध्छ। अप्सन एमा मोनोकुल्पेट, अप्सन बीमा बाइकुल्पेट, अप्सन सीमा ट्राइकुल्पेट, अप्सन डीमा टेट्राकुल्पेट भन्यो भने तिमीले मोनोकटमा मोनोकुल्पेट भन्नु पर्यो, किनभने यसमा एउटा मात्रै जम्पोर छ। ध्यान दिएर सुन है, एउटा मात्रै जम्पोर छ। डाइकटमा टोटल कतिवटा जम्पोर छ, तीनवटा जम्पोर छ। तीनवटा जम्पोर भएको हुनाले यसलाई के भन्ने रहेछ, ट्राइकुल्पेट भन्ने रहेछ। ल हेर, यो पोलेन ट्युब जुन पोरबाट निस्किन्छ त्यो पोरको नाम जम्पोर रहेछ। जम्पोरको नम्बर डाइकट र मोनोकटमा फरक फरक हुने रहेछ। एउटा हुने रहेछ मोनोकुल्पेट भन्ने रहेछ, तीनवटा हुने रहेछ ट्राइकुल्पेट भन्ने रहेछ। अब यता सुन, यहाँ पोलेन ट्युब बनेको छ नि, यो पोलेन ट्युब बन्ने प्रोसेसलाई सिफोनोग्यामी भन्छ। Formation of pollen tube, pollen ट्युबलाई सिफोनोग्यामी भन्ने। Siphonogamy is the formation of pollen tube. Pollen ट्युबको formation हुने प्रोसेसलाई सिफोनोग्यामी भन्ने रहेछ। याद गर्ने, यो सिफोनोको मिनिङ नै ट्युब भन्ने हुन्छ, सिफोनोको मिनिङ नै ट्युब भन्ने हुन्छ। तिमीले कतै कतै सुनेको थियौ र यो सिफोनो साइफोनो? तिमीले त्यो पुतलीमा एउटा त्यो यस्तो परेको हुन्छ नि पुतलीको टाउकोतिर, एन्टिना भनेको दुईतिर यस्तो परेको पुतलीको हो। यो ट्युबलाई सिफोनिङ ट्युब भन्छ के, siphoning type of mouth part भन्छ कि यसलाई। किन साइफोनिङ टाइप अथवा सिफोनिङ टाइप भनेको भन्दा यसले रस चुस्ने, फुलबाट फुललाई चुस्ने यसले केबाट हो, यही ट्युबबाट हो, त्यही भएर त्यसलाई साइफोनिङ टाइप भन्छ पुतलीमा। हेर, यो प्रोबोसिसलाई siphoning type of mouth part भन्छ। हेर, भन्न खोजेको सिफोनो कतै तिमीले कतै देख्छौ भने त्यसलाई हामी के बुझ्नु पर्यो, ट्युब भन्ने कुरा बुझ्नु पर्यो। र यहाँ चाहिँ सिफोनो भनेको पोलेन ट्युब हो, पोलेन ट्युबको फर्मेसन हुने प्रोसेसलाई सिफोनोग्यामी भन्ने रहेछ। ल एउटा खतरनाक क्वेसन सोध्छु हजुर, ल भन त,
मेललाई मात्र हामीले पोलेन ग्रेन भनिन्छ र?
अगाडि।
केलाई मात्रै?
मेललाई मात्र हामीले पोलेन ग्रेन भनिन्छ।
ए नानु, फिमेललाई कसरी पोलेन ग्रेन भन्ने यार,
जिम्नोस्पर्ममा बन्थ्यो त दुइटैको स्पोर, मतलब।
बन्थेन, बट फिमेलमा कहिल्यै पनि पोलेन ग्रेन हुँदैन। ल हेर है, अब हेर त, यहाँ पोलेन ग्रेन मात्रै भन्यो भने, ल सुन है, ल तिम्रो कुराको जवाफ अब यहीँ आउँछ। पोलेन ग्रेन मात्रै भन्यो भने partially developed male gametophyte भन्ने रहेछ। पोलेन ग्रेन मात्रै भन्यो भने पार्सियल्ली डेभलप्ड मेल ग्यामेटोफाइट भन्ने रहेछ भने, पार्सियल्ली डेभलप्ड मेल ग्यामेटोफाइट भन्ने रहेछ भने pollen grain with pollen tube, pollen grain with pollen tube, pollen tube भएको पोलेन ग्रेन भन्यो भने यसलाई चाहिँ फुल्ली डेभलप्ड मेल ग्यामेटोफाइट भन्ने रहेछ है। Pollen grain with pollen tube भन्यो भने त्यसलाई चाहिँ फुल्ली डेभलप्ड मेल ग्यामेटोफाइट भन्ने रहेछ। ध्यान दिएर सुन है, यो पोलेन ग्रेन मात्रै भन्यो भने त्यसलाई के भन्ने रहेछ, Partially developed male gametophyte. Pollen grain with pollen tube भन्यो भने त्यसलाई हामीले के भन्ने रहेछ, फुल्ली डेभलप्ड मेल ग्यामेटोफाइट भन्ने रहेछ। यो बुझ्नुभन्दा पहिला अब नानी बाबुहरूले ग्यामेटोफाइट बुझ्नु पर्यो। यो ग्यामेटोफाइट भनेको के हो यो कुरा बुझ्नु पर्यो। अब तिमीलाई मैले ग्यामेटोफाइट भनेको के हो, स्पोरोफाइट भनेको के हो भनेर सोधेँ भने तिमीले अल्टरनेसन अफ जेनेरेसनतर्फ जान्छौ। सर यो ग्यामेटोफाइट भनेको एउटा स्टेज हो, यो एउटा जेनेरेसन हो भन्ने जवाब आउँछ। यो जेनेरेसन हो, एकदमै सही कुरा गर्यौ तिमीहरूले, ल मानौ है। तर यो ग्यामेटोफाइट भनेको जेनेरेसन मात्रै होइन कि यो ग्यामेटोफाइट भनेको त्यो जेनेरेसनको फिजिकल स्ट्रक्चर पनि हो। मतलब ग्यामेटोफाइट भनेको के रहेछ भने ग्यामेटलाई बोक्ने स्ट्रक्चरलाई हामीले ग्यामेटोफाइट भन्ने रहेछ।
कुरा बुझ्नु पर्यो पहिला। मैले के भन्दैछु ध्यान दिएर सुन। जसले ग्यामेटलाई बोक्छ, ग्यामेटलाई बोक्ने स्ट्रक्चरलाई नै हामीले के भन्ने रहेछ? ग्यामेटोफाइट भन्ने रहेछ। त्यसो भए हेर त, यहाँ मेलको ग्यामेटोफाइट, मेलको ग्यामेटलाई बोक्ने कसले रहेछ? पोलेन ग्रेनले। त्यही भएर pollen grain is male gametophyte. अब यहाँ पनि पोलेन ग्रेन छ, यहाँ पनि पोलेन ग्रेन छ, मेल ग्यामेटोफाइट। त्यसो भए अब तिमीहरूले भन ल, अब मलाई यो पोलेन ग्रेनलाई मात्रै partially develop male gametophyte, pollen tube भएको पोलेन ग्रेनलाई चाहिँ फुल्ली डेभलप्ड किन भनियो ल भन मलाई अब।
रिप्रोडक्सनको लागि ठ्याक्क रेडी हुने चाहिँ पोलेन ग्रेन।
यस, ल ल भयो, एकदमै राइट एन्सर दियौ तिमीले। रिप्रोडक्सनको लागि जुन बेला अब फुल्ली डेभलप भनेको के भने, जस्तो तिमी र ममा हेरौँ न, हुन त म पनि अहिले स्टुडेन्टै छु, म पनि पढ्दैछु। अब तिमीले 12 पास गरेको छैनौ, मैले 12 पास गरेँ। तिमीले सिईको इक्जाम दिनै छ, मैले नाम ननिक्ले पनि सिईको इक्जाम दिएँ, दिइसकेँ सिईको इक्जाम। भनेपछि तिमीभन्दा धेरै काम त मैले गरेको छु नि त। तिमी म्याच्योर कि म म्याच्योर? म म्याच्योर। भन्न खोजेको हुन त म पनि जेन्जी हो फेरि है। भन्न खोजेको कुरा के बुझ्नु पर्यो भने यो पोलेन ग्रेनले म्याक्सिमम आफ्नो जीवनकालमा गर्ने भनेको के हो? यो एउटा पोलेन ट्युब बनाउने। अब पोलेन ग्रेनमा पोलेन ट्युब छ भने यहाँभित्र मेल ग्यामेट पनि त छ नि, छैन र? अभियसली छ नि। भन्न खोजेको pollen grain with pollen tube भन्नु र pollen grain with two male gamete भन्नु त एउटै रहेछ नि त कुरो। अब यसले पोलेन ग्रेनले गर्ने लाइफ आफ्नो जिन्दगीभरिमा गर्ने काम भनेको के हो? यही एउटा पोलेन ट्युब बनाउने अनि मेल ग्यामेटलाई फिमेलसम्म पुर्याउने। त्यसपछि त यो पोलेन ग्रेन स्टिगमाबाट झरेर मर्छ, स्टिगमा नै कुहिएर झर्छ। पोलेन ग्रेन पुगिसकेपछि त यो फर्टिलाइजेसन भइसकेपछि भनेपछि यसले आफ्नो काम सबै पुरा गर्यो भनेपछि pollen grain with pollen tube, pollen tube बनायो, पोलेन ट्युब भन्ने बित्तिकै मेल ग्यामेट बनायो भनेर भनिराख्नु परेन। यो पोलेन ट्युब बनेकै मेल ग्यामेटलाई बोक्नको लागि, यो फिमेलसम्म पुर्याउनको लागि यो स्टिगमाबाट। भनेपछि यो pollen grain with pollen tube भनेको चाहिँ फुल्ली डेभलप भयो। अब यो पोलेन ग्रेन मात्रै भन्यो भने चाहिँ अझै यसले मेल ग्यामेट बनाउनै छ, अझै यसले पोलेन ट्युब बनाउनै छ भनेपछि यो अझै यङ स्टेजमा छ। त्यही भएर यसलाई के भनेको रहेछ? पार्सियल्ली डेभलप्ड मेल ग्यामेटोफाइट भनेको रहेछ। कुरा कहाँनिर बुझ्ने? यो पोलेन ट्युबमा, पोलेन ट्युबमा कुरा बुझ्ने। पोलेन ट्युब किन बन्यो त भन्दा मेल ग्यामेटलाई बोक्नको लागि बनायो हो कि होइन यो पोलेन ट्युब? अब पोलेन ग्रेनको अन्तिम कामै पोलेन ट्युब बनाउने अनि मेल ग्यामेटलाई फिमेलसम्म पुर्याउने हो। अन्तिम काम गर्दैछ भनेपछि त यो म्याच्योर भयो कि भएन? भयो। अब यो पोलेन ग्रेन मात्रै छ, यसमा पोलेन ट्युब बनेको छैन। यहाँ मैले फेरि जम्पोर देखाएको छैन है, फेरि सर यसमा जम्पोर छैन भनेर त नसोधौला नि, छ जम्पोर। यो पोलेन ग्रेन मात्रै पोलेन ट्युब छैन भने अझै यसको काम बाँकी नै छ, त्यही भएर त्यसलाई पार्सियल्ली डेभलप्ड मेल ग्यामेटोफाइट भनेको रहेछ। ल अब यता सुन है, यो दुनियाँमा जति पनि पोलेन ग्रेनहरू छन्, त्यो पोलेन ग्रेनहरूमध्ये सबैभन्दा लार्जेस्ट पोलेन ग्रेन, जति पनि पोलेन ग्रेन छन् त्यो मध्ये लार्जेस्ट पोलेन ग्रेन भनेको अहिले रेकर्ड भएअनुसार मिराबिलिस। मिराबिलिस कतै कतै बुकमा तिमीले क्युकरबिट्स पनि देख्छौ है, क्युकरबिट्स पनि देख्छौ, तर क्युकरबिट्सलाई भन्दा बढी प्रायोरिटी मिराबिलिसलाई दिनु। यो चाहिँ अहिले रेकर्ड भएको लार्जेस्ट पोलेन ग्रेन चाहिँ मिराबिलिसमा हुने रहेछ। स्मलेस्ट पोलेन ग्रेन हुन्छ मायोसोटिसमा हुन्छ। स्मलेस्ट पोलेन ग्रेन हुन्छ मायोसोटिसमा हुन्छ है। लङ्गेस्ट पोलेन ग्रेन जुस्टेरामा हुने रहेछ। लङ्गेस्ट पोलेन ग्रेन जुस्टेरामा हुन्छ। Allergic pollen grain Amaranthus and Chenopodium, Amaranthus र चिनोपोडियम है, अमरान्थस र चिनोपोडियममा एलर्जिक पोलेन ग्रेन प्रेजेन्ट हुने रहेछ है, एलर्जिक पोलेन ग्रेन प्रेजेन्ट हुने रहेछ। लार्जेस्ट पोलेन ग्रेन केमा प्रेजेन्ट हुने? मिराबिलिस जालापा। मिराबिलिस जालापा अप्सनमा छैन भने सेकेन्ड प्रायोरिटी कसलाई दिने? क्युकरबिट्सलाई दिने। स्मलेस्ट पोलेन ग्रेन मायोसोटिसलाई, मायोसोटिसमा प्रेजेन्ट हुने रहेछ। लङ्गेस्ट पोलेन ग्रेन जुस्टेरामा प्रेजेन्ट हुने रहेछ भने एलर्जिक पोलेन ग्रेन अमरान्थसमा हुने रहेछ अनि चिनोपोडियममा हुने रहेछ। ओके, एकपटक रिभिजन गरौँ।
ह्युमन एलर्जिक हुन्छ कि कस्तो के हो?
ह्युमनको लागि एलर्जिक कसको लागि? नत्र भैँसीको लागि एलर्जिक भनेको भए त मैले फर बफेलो भन्थेँ होला नानु, ह्युमनको लागि भन्न खोजेको। अब जस्तो पोइजनस भनेर कुनै कुरा पढ्छौँ नि हामीले, कसको लागि पोइजनस त? हाम्रो लागि पोइजनस हो नि है। केही गरी तिमीले अमरान्थस भनेको लट्टे लुँडे भन्छ के, त्यो साग खान्छ नि, तिमीले गएर च्याप्प त्यसको फ्लावर समात्दा त तिम्रो हातमा खुजली हुन थाल्छ के, त्यसको पोलेन ग्रेन चाहिँ एलर्जी कचिङ टाइपको हुन्छ। चिनोपोडियम भनेको बेथे। भन
जस्तो बाँसबारीमा गएको बेला लाइक जो भर्खरै जन्मेको
अब त्यो चाहिँ बाँसबारी, सुन, त्यो बाँसबारीको सुत्लाले किन एलर्जी हुन्छ त्यो त त्यस्तो क्वेसन चाहिँ नगर। अर्को के हो क्वेसन? यही पोलेन ग्रेन सम्बन्धी भन त, कोर्सै अगाडि बढेन।
त्यही किन बोलायो
छोडिदेऊ त्यस्ता त्यस्ता
सर, माइक्रोस्पोर र पोलेन ग्रेनमा के फरक?
हो। त्यो माइक्रोस्पोर र कति राम्रो क्वेसन भनेको, क्वेसनको लेभल भनेको यो हो। ल ठिक छ, माइक्रोस्पोर र पोलेन ग्रेन, यो माइक्रोस्पोर्स भन्ने चाहिँ ठ्याक्कै पोलेन ग्रेन माइक्रोस्पोर चाहिँ पोलेन ग्रेनमा कन्भर्ट हुने हो है। अब मैले प्लस टूतिर पढाउने बेलामा, नोट लेखाउने बेलामा माइक्रोस्पोर स्ल्यास पोलेन ग्रेन भन्ने टपिकमा पढाउँछु यसरी नै है। हुन त यो एउटै हो, तर यहाँ फरक के छ भने पोलेन ग्रेन माइक्रोस्पोरबाट डिराइभ हुने हो। यो माइक्रोस्पोरको वाल लेयर अलि थिन हुन्छ, पोलेन ग्रेनको वाल लेयर अलि थिकेनिङ हुन्छ कि पोलेन ग्रेन। त्यही थिकेनिङ भइसकेपछि अलिक कडा रेसिस्टेन्ट भइसकेपछि त्यसलाई पोलेन ग्रेन भन्ने हो। बुझ्यौ?
सर, त्यो लङ्गेस्ट भनेर के लेख्नुभएको स्टेम बुझेन।
लङ्गेस्ट भनेको जुस्टेरा। ल तिमीलाई म ठुलो बनाएर ल, जस्ट फर you,
के हो र सर जुस्टेरा भनेको? हामीले सुनेको कमन प्लान्ट हो कि
जुस्टेरा सुनेकै छैनौ, यो अमेरिकामा पाइन्छ, नेटिभ अमेरिकन प्लान्ट हो। मायोसोटिस नेटिभ अमेरिकन, मिराबिलिस मालाती भइहाल्यो, कुकुरबिट्स, पम्किन। ओके ल देखियो अब। ल हेर त, आज हामीले के के पढ्यौँ? सबैभन्दा पहिला लेप्टोस्पोरेन्जिएट र युस्पोरेन्जिएट गरेर दुईवटा वेबाट डेभलपमेन्ट हुने रहेछ। यहाँ कसको डेभलपमेन्ट पढेको हामीले? माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट पढेको है, माइक्रोस्पोरेन्जियमको डेभलपमेन्ट पढेको। यदि माइक्रोस्पोरेन्जियम सिङ्गल सेलबाट डेभलप हुन्छ भने त्यसलाई हामीले के भन्ने रहेछ? लेप्टोस्पोरेन्जिएट भन्ने रहेछ भने यदि यही माइक्रोस्पोरेन्जियम ग्रुप अफ सेलबाट डेभलप हुन्छ भने त्यसलाई युस्पोरेन्जिएट भन्ने रहेछ। सिङ्गल सेलबाट डेभलप हुने भनेको कस्तो रहेछ? यही एउटा सेल तन्केर पहिला ठुलो च्याम्बर बनाउँछ, स्पोरेन्जियम बनाउँछ, अनि यहाँभित्र स्पोरहरू डेभलप हुन्छन् भने त्यसलाई के भन्ने रहेछ? लेप्टोस्पोरेन्जिएट टाइप भन्ने रहेछ। लेप्टोस्पोरेन्जियम। अब कतिपयको मनमा लाग्यो होला सर यो सिङ्गल सेल छ यहाँभित्र स्पोर भनेको पनि सेल नै हो, कसरी बन्यो भन्ने लाग्यो होला। पहिला यहाँभित्रको एउटा न्युक्लियस, यो एउटा न्युक्लियस छ, पहिला न्युक्लियाईहरू डिभाइड हुन्छ अनि यो न्युक्लियाईको वरिपरि कभरिङ डेभलप हुन्छ, यिनीहरूलाई स्पोर भन्ने हो हेर है। अब यो स्पोर चाहिँ अहिले हामीले पढेको यो स्पोरेन्जियमको कुरा गरेको, सिङ्गल सेलबाट डिराइभ भएको छ, त्यही भएर यसलाई लेप्टोस्पोरेन्जिएट। ग्रुप अफ सेल्स मिलेको छ, यहाँभित्र बल्ल मिलेर यो वाल बनाएको छ, च्याम्बर बनाएको छ, त्यसलाई हामीले के भन्ने? युस्पोरेन्जिएट टाइप भन्ने। भनेपछि यो लेप्टोस्पोरेन्जिएट र युस्पोरेन्जिएट मध्ये एडभान्स किन मानेको? लेप्टोस्पोरेन्जिएटलाई भन्दा सेलको इनपुट थोरै छ र स्पोरेन्जियम बनाएको छ, त्यही भएर एडभान्स वे अफ डेभलपमेन्ट भनेको लेप्टोस्पोरेन्जिएट रहेछ। लेप्टोस्पोरेन्जिएटको इक्जाम्पल टेरिडोफाइट रहेछ, युस्पोरेन्जिएटको इक्जाम्पल जिम्नोस्पर्म र एन्जियोस्पर्म। केही विकल्प लागेन भने यसलाई एजिई एज भनेर याद गर्नु। एन्जियोस्पर्म र जिम्नोस्पर्ममा युस्पोरेन्जिएट हुने रहेछ भने लेप्टोस्पोरेन्जिएट हुने रहेछ, टेरिडोफाइटमा हुने रहेछ। ल त्यसपछि अर्को हामीले पढ्यौँ माइक्रोस्पोरोजेनेसिस भन्ने पढ्यौँ है। माइक्रोस्पोरोजेनेसिसमा सबैभन्दा पहिला अनडिफ्रेन्सिएटेड एन्थर छ। यो अनडिफ्रेन्सिएटेड एन्थरको एउटा हाइपोडर्मल सेल, हाइपोडर्मल लेयरको एउटा सेल, त्यो चाहिँ लार्ज पनि हुने रहेछ अनि एक्टिभ पनि हुने रहेछ। एउटा सेल, सबै सेल होइन, लार्ज पनि हुने रहेछ, एक्टिभ पनि हुने रहेछ। यसैको नाम रहेछ आर्किस्पोरियम भन्ने रहेछ। यो आर्किस्पोरियम फ्युचरमा स्पोरमा कन्भर्ट भएको छ, त्यही भएर यसलाई आर्किस्पोरियम भन्ने। आर्किस्पोरियममा माइटोसिस भएर एउटा प्राइमरी पेराइटल सेल बन्छ, प्राइमरी पेराइटल सेल बन्ने रहेछ। अर्को सेल बन्ने रहेछ प्राइमरी स्पोरोजिनस सेल। अब प्राइमरी पेराइटलको मिनिङ वाल, वाल भन्ने बित्तिकै इपिडर्मिस पहिल्यै बनेको छ, इन्डोथेसियम, मिडल लेयर र ट्यापेटम पछि बन्ने रहेछ।
प्राइमरी स्पोरोजिनस सेल, स्पोरो भनेको स्पोर, जिनस भनेको बनाउने, यो स्पोर बनाउनतर्फ लाग्ने रहेछ। जब यही स्पोरोजिनस सेलमा यो क्यालोज नामको कार्बोहाइड्रेट डिपोजिट हुन्छ, त्यसैको नाम परिवर्तन भएर अब के भन्ने रहेछ यसलाई? माइक्रोस्पोर मदर सेल भन्ने रहेछ। माइक्रोस्पोर मदर सेल मियोसिसमा जान्छ, केही समयको लागि चारवटा सेलहरू एकै ठाउँमा बस्छन्, एकै ठाउँमा बस्छन् भने त्यसलाई टेट्राड भन्ने रहेछ। यो टेट्राडमा बसेको कारण क्यालोज भन्ने कार्बोहाइड्रेटको कारणले गर्दा केही समयपछि पानी भरिसकेपछि यो क्यालेजले क्यालोजलाई एट्याक गर्छ। एट्याक गरिसकेपछि यी चारवटा सेल्सहरू आजाद हुन्छन्। यी आजाद भएका चारवटा सेल्सहरूलाई के भन्ने रहेछ? माइक्रोस्पोर्स भन्ने रहेछ। पोलेन ग्रेनको मर्फोलोजीको स्टडीलाई प्यालिनोलोजी भन्ने, हनी पोलेन ग्रेनलाई मेलिटोप्यालिनोलोजी भन्ने। एक्जाइन पोलेन ग्रेनको दुईवटा वाल लेयर छ, एक्जाइन र इन्टाइन। यो एक्जाइन एकदमै हार्ड हुने रहेछ स्पोरोपोलेनिनको कारणले गर्दा, इन्टाइन इलास्टिक हुने रहेछ, इन्टाइन इलास्टिक हुने रहेछ पेक्टोसेलुलोजको कारणले गर्दा। Intine is elastic due to pectocellulose, याद गर्ने। अब यो स्पोरोपोलेनिन भनेको के रहेछ? यो दुनियाँको हार्डेस्ट बायोलोजिकल सब्सटेन्स रहेछ। अनि यो पेक्टोसेलुलोज भनेको इलास्टिक हुन्छ। यो स्पोरोपोलेनिनकै कारणले गर्दा पोलेन ग्रेन फोसिलमा समेत प्रिजर्भ हुन सक्ने रहेछ। ल भन, कसले हो सर भन्दै थियौ? हजुर,
हाम्रो यो क्यालोज कहाँबाट
क्लाइम्बर्समा नि हुन्छ, क्लाइम्बर्स ट्रीहरूमा के, क्लाइम्बर्सहरूमा।
केमा रे? क्लाइम्बर्सहरूमा।
हजुर।
ए बाबु, फ्लावर बन्छ भने एन्जियोस्पर्मको पढेको हो कि हामीले, किन हुँदैन र? क्लाइम्बर्समा नहुने कारण के छ? पाइपर बिटल भन्ने पान छ नि, क्लाइम्बर्स, त्यसमा हुन्छ, मजाले हुन्छ, किन नहुने? मनी प्लान्टमा हुन्छ त।
Okay sir.
तिमीले होइन एउटा क्लाइम्बर्सै किन सोध्यौ त? केही न केही त होला मनमा।
नाइ, मतलब त्यो अलिक साह्रो हुन्न नि त, हल्का झुकेको टाइपको हुन्छ, त्यही भएर।
सर, होइन, हाम्रो यो क्यालोज कार्बोहाइड्रेट कहाँबाट प्रड्युस हुने हो?
ओए बाबु, सेलुलोज कहाँबाट प्रड्युस हुन्छ भन त पहिला? सेलवालमा सेलुलोज कहाँबाट प्रड्युस हुन्छ? अनि प्रोटोप्लाजम भनेको most active chemical system of nature भनेर पढाए होइन? यो नेचरको सबैभन्दा एक्टिभ केमिकल सिस्टम भनेको प्रोटोप्लाजम। प्रोटोप्लाजम ग्लुकोजका युनिटहरू पोलिमराइज भएर के अरे सेलुलोज बने जस्तो त्यसरी नै हुन्छ। कार्बोहाइड्रेटको सानसानो युनिटहरू पोलिमराइज हुन्छन्।
सर, एकैछिन पछाडिको देखाइदिनु न है।
एकैछिन पछाडिको कता, योभन्दा पनि पछाडिको।
त्यसमा चाहिँ क्यालोसवाला त्यो लेयरहरू बनाउने पेराइटल। नाइ सर, क्यालोस।
ल आजलाई चाहिँ यति नै गरौँ है त। ल, have a good day.